म्याग्दी खोला यता, बेनी बजार, काली खोला यता हिमाल देखिएछ। कालीपुल।
बेनीको भाइरल रोड यो हिमाल धरी देखिएर यस्तो राम्रो
खै।
हिमाल।
ल्याउनेहरूलाई त एकदम सर्टकट भयो हौ यो बाटो।
ए बाटो त्यही त माथि त्यत्रो डाँडा छ यो बाटो।
उत्तिखेर पुग्ने भयो बस।
यहीँ बाटो यसरी तल आएको सिधै खोला गएछ क्या।
ए
एउटा यो बाटो छ बाबु, एउटा उ त्यहाँ छ।
नेपाली भाषा लङ्का खोला।
खोल्यो त्यहाँ त खोल सिधै है।
मुस्ताङको सब मुस्ताङ
यो पहिला मान्छे हिँड्ने बाटो हो नि त हाम्रो। पहिला धारा यहाँ थियो, हामी बजार बाटो नआउन यहाँ आउँथ्यौँ।
म त कहाँ आयो भनेको यो पुल देखेर।
ल आयो कालीपुल आयो, ल ससुराली आइयो।
नयाँ गाडी त्यो लिपस्टिक सिपिस्टिक लाएर सकियो कि त्यो बल्ल लाउने
यहाँबाट हिँड्नु पहिला भाउजूको बिहामा आउनु बेला हामी यही बाटो हिँडेर माथि गएको।
असोकले त्यही भन्नु छ है। यहाँ
लाग्यो है।
भिडियो टुप्से झर्ना, ए के अरे बैसेरीको पहिरो,
पहिरो
पैसा कि होइन?
बैसेरी हो, बैसेरीको पहिरो हो।
बाटो देखाउनु, बाटो डर लाग्नु, डर झरिन्छ माथि बाटो। यस्तो माथि आएको पहिरो जस्तो हेर्नु माथि।
फेरि माथि डाँडा नै आयो, ठुलो डाँडा आएको।
बाटोमा खोला, खोलामा बाटो।
पछि पछि
उताबाट के खोला आयो?
थाहा भएन।
पुल थपेर गइन्छ।
ए
बेखोला आज उठेको घरहरू छ बेखोला गएन, गएको छैन। सबभन्दा पहिला गाउँ बेखोला आउँछ, बेखोलापछि टिप्ल्याङ आउँछ, टिप्ल्याङपछि पारी तरेपछि महावीर आउँछ, अनि महावीरपछि बल्ल तातपानी आउँछ क्या।
खोला आयो नि, यो चाहिँ खोलाको
माथि
नलाई के सिधा खोला खोला
त्यही त यताबाट आएको खोला पुल देखाउनु यताउति लेखेको
70 मिटर।
खोला नि बौला आउँछ जस्तो।
यो पुल त प्रायः गाडी आउँछ
टिप्ल्याङमा त सानो बजार छ नि।
टिप्ल्याङ बजार
यही हो।
ए हो।
यो हो, टिप्ल्याङ बजार। कमल भाउजूको घर यो होइन, कमल दाईहरूको घर ऊ यता।
को भाउजू?
कमल त्यो नमस्ते के हिमालको दाई भाउजू कमल।
घरि हो क्या
कति अप्ठ्यारो छ है यति एउटा।
के बिरुवा
खै
त्यो भन्दैन कुनै भिड मौरी भिड भन्छ यहाँ, के भन्छ?
है,
है।
यहाँ त हिमाल देखिँदो रहेछ।
हिँडेर जाने
केरा भन्ने
के अरे उकालो
नदी जान्छ।
हल्लिएरै छ छैन।
बाटो छोटो बनाएको जस्तो नि राम्रो है।
नपऱ्यो तल चिने
काटिदिउँ।
कालीगण्डकी नदी पुल।
हनुमानको यो कति ठुलो शालिग छ मन्दिर तल। के हो तल रातो पानी बजार आउन लाग्यो। एक दिन बिचमा हिमालय लान्छु क्या गर्छ गाडी गाडी
पहिला यहाँ अप्ठ्यारो थियो, यस्तो छ अहिले।
होइन, यहाँ दाहिने हो।
त्यो दाहिने देखाएको छ त।
अलिअलि रहेछन्।
मान्छे आएको छ, सबै गएको रोकेको पनि माथि गएको
चारजनालाई यस्तो ठाउँ धुलो हुन्छ है।
पानी घट्ट नि हाम्रो बच्चा देखेको अहिले देख्न पाइयो। गहुँ पिस्नु भएको दिदी मकै हो।
कस्तो आउने रहेछ? ए ममामा पो
पानी घट्ट नार्च्याङ खोला च्यानल यस्तो गरेर पानी बेग्ला
गौरी खोला त यति ठुलो छैन त, यस्तो मात्रै होला नि, यस्तो
के छैन।
गौरी खोला।
यता मुक्तिनाथ यस्तो बाटो छ। नार्च्याङको पुरानो गाउँ, यता नयाँ बस्ती हाट, राम्रो छ। यो दुई ठाउँबाट पानी बग्थ्यो, अहिले यसरी माथि गएर माथिबाट स्वाट्टै माथि गएर माथिबाट ठुलो झर्ना। नार्च्याङ झर्ना हेर्न आउँदाखेरि यहाँ बस्ने आराम गर्ने छ यहाँ रेस्टुरेन्ट। हामी नार्च्याङ झर्ना हेर्न हिँडेको बाटो यस्तो उकालो छ। सुरेन्द्र भाइ, सुजन, सपना, यता झर्ना छ, उकालो डाँडामा छ, रमाइलो छ तर उकालो छ। नार्च्याङ रहेछ क्या।
म अनुसन्धान गर्दा अब यहाँ धारा भएन क्या, यस्तो उकालो आउँदा त।
बाख्रा सातवटा, भैँसी गाई।
इन्द्रेणी।
मन्दिर। यो ठ्याक्कै उता गयो भने जोमसोम, यहाँबाट 2 घन्टा 3 घन्टा लाग्छ अरे। त्यो जोमसोम जाने बाटोबाट अलिकति पारिपट्टि हिँड्नुपर्छ। सतहदेखि 1400 मिटर हाइटमा छ यो जोमसोम मुस्ताङ। यतापट्टि जानु पर्यो, यता गए बेनी, यो बाटो बेनी जान्छ। यो नारचाङ गाउँ, पुरानो गाउँ यो गाउँ यही नारचाङ छहराको जरामा गाउँ छ।
बाबा बाबा यता हेर्नु।
अहिले घटेको
अन्त आधी घटेर
फर्किने अब।
होइन, यहाँबाट पनि डोल्पातिर जान्छ।
के हो
माछा पो आउँछ कि?
मिनरल भन्दा मिठो छ यो त।